दमक बजारका मुख्य सार्वजनिक स्थानमा सार्वजनिक खानेपानीको अभाव देखिएको छ। नागरिकहरूको बाक्लो उपस्थिति रहने स्थानहरूमा खानेपानीको व्यवस्था नहुँदा पानी पिउनकै लागि किन्नुपर्ने बाध्यता उनीहरूमा छ। दमकको बस पार्क जहाँ प्रत्येक दिन हजारौं संख्यामा यात्रुहरू आगमन हुने गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वदेखि पश्चिमसम्म जाने यात्रुहरूले यस बस पार्कको प्रयोग गर्ने गरेका छन्। तर यस क्षेत्रमा सार्वजनिक रूपमै प्रयोग गर्न मिल्ने खानेपानीको व्यवस्थापन नहुँदा यात्रुहरू मात्र होइन, यहाँ विभिन्न पेसा व्यवसाय गर्ने मानिसहरूले तिर्खा मेट्न पानी किनेरै खानुपर्ने बाध्यात्मक अवस्था रहेको छ। स्थानीय गणेश अधिकारी खानेपानीको व्यवस्थापन त परको कुरा, प्यास मेटाउन 20 रुपैयाँ पर्ने पानी 30 रुपैयाँ लगाएर पिउनु पर्ने बाध्यता रहेको बताउनुहुन्छ।
यहाँ आउँदाखेरि पानी भनेको जहिले 20 रुपियाँ पर्ने पानी 30 रुपियाँ किनेर खाइरहेछन् मान्छेले, यहाँका बासिन्दाले। यहाँको धारो पानीको व्यवस्था कहिले छैन। यहाँ धारो पानी व्यवस्था हुनु पर्यो, यो बसपाडाको हो, जे भए पनि एउटा कुरो होइन, सबैको लागि सुविधा त हुनु पर्यो नि त।
ORS Original Rehydration Salts.
Damak 5 का स्थानीय नेत्र सापकोटा पेसाले सिटी चालक हुनुहुन्छ। दिनभरि यात्रु ओसार पसारमा सक्रिय रहने उहाँ यात्रु प्रतीक्षाका लागि दमक 5 को गोर्खा डिपार्टमेन्ट ठिक्क अगाडि उहाँको रुट छ। तर प्यास लागेमा होटलमा गएर किनेरै खानुपर्ने बाध्यता छ। नगरपालिकाले सार्वजनिक खानेपानीको व्यवस्थापन गर्नुपर्ने भए पनि व्यवस्थापन गर्न नसक्दा आफूहरू समस्यामा परेको उहाँको भनाइ छ।
खानेपानी भनेको यहाँनिर कुनै ठाउँमा सार्वजनिक तरिकाले राख्दै छैन। त्यो हुँदाखेरि हामीलाई समस्या आउने, प्यासेन्जरलाई पनि पानी यताउति पाउँदैन भन्दा यहाँ पानी पाउँदैन, मिनी वाटर किन्नुपर्ने, अर्थ केही पनि होइन। तर यहाँको नगरपालिकाले यो गरिदिनु पर्यो, किन नगरेको? सरकारले त अब गर्ने होला, यहाँको स्थानीय सरकारले गर्नु पर्यो।
यस्तै मानिसहरूको बढी चहलपहल हुने नमुना मार्केटमा पनि सार्वजनिक खानेपानीको अभाव देखिन्छ। लामो समयदेखि यसै क्षेत्रमा व्यवसाय गर्दै आउनुभएका व्यवसायी विकास अग्रवाल सार्वजनिक खानेपानी नभएका कारण जारको पानी प्रयोग गर्दै आएको बताउनुहुन्छ। दैनिक हजारौंको संख्यामा यस क्षेत्रमा आउने ग्राहकहरूलाई पनि जारकै पानी दिने गरेको उहाँको प्रतिक्रिया छ।
खानेपानी यहाँ चाहिँ कुनै पनि उपस्थित छैन। यहाँ भरसक भयो भने हामी जारको पानी नै युज गर्ने गरेको छ, किनकि धारा हुनु पर्यो बजारमा, धारा कहीँ पनि छैनन्। र एउटा चाहिँ भर्खर यो वर्ष नै हाम्रो टिकाराम खतिवडाजीले आफ्नो संयोजकले एउटा धारा पानी जोडिदिनु भएको छ। 100 होइन हजारौँको हाराहारी आउने हो होइन, आउँदाखेरि हामीले चाहिँ उहाँहरूलाई जारको पानी नै प्रयोग गराउँछौँ।
दमक नगरपालिका र खानेपानी संस्थानले सार्वजनिक स्थानमा खानेपानी व्यवस्थापन गर्ने घोषणा गरे पनि त्यसको पूर्ण रूपमा कार्यान्वयन हुन अझै सकेको छैन, जसका कारण सार्वजनिक स्थानमा पिउने पानीका लागि नागरिकहरूले मूल्य तिरेरै पिउनु पर्ने बाध्यात्मक व्यवस्था छ। दमकका केही सार्वजनिक स्थानमा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले धारा जडान गरेको छ। त्यसबाहेक एक दुई स्थानमा सामाजिक संस्था र व्यक्तिको पहलमा खानेपानीको व्यवस्था गरे पनि त्यो पर्याप्त हुन सकेको छैन। अझै अधिकांश सार्वजनिक स्थानहरूमा खानेपानीको समस्यामा नागरिकहरूले शास्ति भोग्दै आएका छन्। खानेपानी तथा सरसफाई उपभोक्ता संस्था दमकको तथ्याङ्क अनुसार दमक नगरपालिकाका सबै वडाहरूमा हालसम्म 12 स्थानमा मात्र निशुल्क खानेपानीको धारा जडान भएका छन्, जुन एकदमै न्यून हो। दमक नगरपालिका वातावरण तथा विपद व्यवस्थापन समिति अध्यक्ष टेकबहादुर थापाले खानेपानी संस्थानसँगको समन्वयमा केही मुख्य क्षेत्रमा जडान गरेको बताउनुहुन्छ। तर सबै सार्वजनिक स्थानमा सार्वजनिक धारा राख्न सक्ने अवस्था नरहेको उहाँको भनाइ छ।
सार्वजनिक धाराको पानी चाहिँ फिल्टर गरेर हामीले दिन सकेका छैनौँ। त्यो हिसाबले पनि मुख्य मुख्य क्षेत्रमा हामी सबै ठाउँमा त अहिले सार्वजनिक रूपमा हामी राख्न सक्ने अवस्था पनि छैन। मुख्य मुख्य क्षेत्र हाम्रो जहाँ जहाँ अलि नागरिकको चाहिँ।
विकसित सहरका सार्वजनिक स्थानमा खानेपानीको पर्याप्त व्यवस्थापन नहुनु आफैमा सकारात्मक पक्ष होइन। यसतर्फ सम्बन्धित निकायको बेलैमा ध्यान जान जरुरी छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।